Srinagar FM 93.2 megahertz, Butwal Mukti FM 95.5 र रेडियो परासी FM 90 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको बेहोरा पनि अनुरोध छ। अध्यक्ष भैरव, मोबाइल नम्बर 9847020718।
आनन्दै आनन्दको अभिवादन, आनन्दै आनन्दको अभिवादन। हामीहरूको वास्तव स्वभाव हो आनन्दै आनन्द। हाम्रो स्वभाव त स्वभाव हो, आनन्दै आनन्द। तर कृत्रिम बनावटी भावबाट हामी आनन्दै आनन्द भए तापनि हामी त्यसबाट वञ्चित हुन पुग्यौँ आफ्नै कारणले। हामीले वेदान्त उपदेशलाई अनास्था गर्दा, उपेक्षा गर्दा, नलिँदा, वास्ता नगर्दा, गम्भीर रूपमा नलिँदा हाम्रो बेहाल भयो। बेहाल, बेहालको अर्थ हो आनन्द आनन्द हाम्रो स्वरूप भइराखे तापनि यसको अनुभव नभइरहनु, जसको कारणले दुःखै दुःख, प्रकट रूपमा या अप्रकट रूपमा दुःखै दुःख। सांसारिक रूपले जीवन हो प्रकट र अप्रकट रूपमा दुःखै दुःख। प्रकट रूपमा भनेको कतिपयलाई कतिपय अवस्थामा साक्षात् दुःखकै अनुभव भएको हुन्छ, त्यो दुःखी भइरहनेको अनुभवको कुरा हो। मानव प्रकट रूपमा दुःखको अनुभव भएको छैन, तर अप्रकट रूपमा रहिराखेको छ, अप्रकट रूपमा रहिराखेको, अव्यक्त रूपमा रहिराखेको, अनभिव्यक्त रूपमा बसिराखेको छ। भले हाम्रो बच्चाको अवस्था होला अथवा युवा युवतीको अवस्था होला, वृद्ध अवस्था त हाम्रो लुकेर संस्कार बसिराखेको छ नि त। हामी त वृद्ध वृद्धाहरूलाई त दैनिक देखिराखेका छौँ नि त। भित्र के भन्छ भने एक दिन त यस्तै हुनुपर्छ आफू भनेर त भित्रबाट थाहा दिइराखेको त छ नि त एउटा, त्यसले त थाहा दिइराखेको छ नि त। अनि अप्रकट रूपमा दुःख रहेको ठहरिएन र फेरि मानिसको मृत्यु त कहीँ न कहीँ त भइ नै राखेको छ नि त, या टाढाको या नजिकको। टाढाकोमा हामी संलग्न नहोला, तर नजिककाको सँग त हाम्रो प्रत्यक्ष सहभागिता हुन्छ नि त। मरेको, जलाएको, देखेको त्यो प्रत्यक्ष अनुभव छ नि त। भित्र अप्रकट रूपमा के बसिराखेको छ भने एक दिन मेरो हालत पनि यस्तै हुन्छ। अप्रकट रूपमा के बसिराखेको छ भने एक दिन निश्चित रूपमा पक्का पक्की रूपमा मेरो पनि यही हालत हुन्छ, ढिलो चाँडो। यो त अप्रकट रूपमा त भित्र बस्नेले त भनिराखेको छ नि त हामीलाई। त्यसो भए प्रकट या अप्रकट रूपमा दुःखको रूपमा हामी रहिरहेका रहेछौँ। यो त दुर्भाग्य हो नि त। कसले गर्दा? आफैले गर्दा। अरूमाथि दोष दिनु बेकार छ, किन अरू भन्ने त आफ्नो कल्पना हो, दृढता हो। भएको त आफू मात्रै हो, शुद्ध आफू मात्रै हो, शुद्ध चैतन्य मात्रै हो, शुद्ध अनुभव मात्रै हो आफू भएको, जसको परिणाम आनन्दै आनन्द छ। शुद्ध अनुभव रूपले जो स्थिति हो, जो हामीहरूको स्वाभाविक स्वरूप हो, जो नचिताएको अवस्थामा ननिदाएको अवस्थामा संसारका सबैलाई स्वतः अनुभव जो भइराखेको छ, शुद्ध अनुभवको अनुभव, यो त हाम्रो मौलिक स्वरूप हो। शुद्ध अनुभवको अनुभव नचिताए कि फेला परिहाल्छ, नचिताएर जागा रह्यो कि फेला परिहाल्छ संसारका सबैलाई। त्यो फेला परेको अनुभव हो शुद्ध अनुभव। शुद्ध अनुभव, शुद्ध आफूको अभाव कसैलाई छ र दुनियाँमा? कसैले भन्न सक्छ शुद्ध आफूको अभाव मलाई भइराखेको छ भनेर कसैले भन्न सक्छ? सक्दैन। किनभने शुद्ध अनुभव आफू रहिरहेको कारणले न आफू भइराखेको विद्यमानता आफूलाई स्पष्ट भइराखेको छ, आफू भइराखेको छ, आफू रहिराखेको छ, यहाँ त शङ्का छैन नि त, निशङ्क हो नि त, शङ्का रहित हो नि त। आफू छ के अरूले प्रमाणित गर्नुपर्छ? पर्दैन। आफू छ नि त, आफू छ भन्ने कुरा स्वतः सिद्ध हो। त्यो शुद्ध आफू, त्यो शुद्ध अनुभव, यो शुद्ध अनुभव त कहिले पनि अभाव हुँदैन, चाहे शरीर रहोस् नरहोस्। शरीरको मृत्युको बेलामा पनि शुद्ध अनुभव जो आफू हो त्यसको अभाव हुँदैन। त्यसकारणले त वेदको महत्त्व भयो, त्यसकारणले त सनातन धर्म परम धर्मको रूपमा साबित भयो। परम धर्म, अयं तु परमो धर्मो यद योगेनात्मदर्शनम भन्नुहुन्छ। यस्तो छ नि त, आत्मदर्शन, आत्माको त अभाव कहिले हुन्न नि त, आत्माको मरण पनि हुँदैन, आत्माको सधैँ विद्यमानता छ। यो त प्रत्यक्ष प्रमाणको कुरा हो नि त। त्यो शुद्ध अनुभव रूपले रहिराखेको छ। यसको परिणाम हो आनन्दै आनन्द, सधैँ आनन्द, सधैँ आनन्द। यहाँ त दुःख खोजे पनि भेटिन्न। आनन्दै आनन्द जो शुद्ध अनुभव आफू हो, जो ब्रह्म हो। किनकि सारा साधन अपनाएर परिणाममा जो अनुभव हुन्छ त्यो ब्रह्मको अनुभव, त्यो आनन्दको अनुभव, आनन्द मात्रको अनुभवलाई ब्रह्म भनिन्छ। यसरी बुझ्न पर्यो ब्रह्मको अर्थ। ब्रह्म भनेको आनन्द मात्रै हो, त्यहाँ अरू कहीँ केही छँदै छैन। त्यहाँ शरीर छैन। किन शरीर छैन भने शरीर त अज्ञानको हो, आफूलाई त ज्ञान छ नि त, ज्ञानमा त अज्ञान हुन्न। ज्ञानमा जब अज्ञान हुँदैन, यथार्थ हो। किन ज्ञान भन्ने कुरा त आफूले आफूलाई जानिराखेको छ नि त, खै अज्ञान? के आफूले आफूलाई अनुभव गरिराखेको छैन र? गरिराखेको छ नि त। यो आफूले आफूलाई जो शुद्ध अनुभव हो, शुद्ध अनुभवको अनुभव गरिरहनु हो ज्ञान। हामीले संसारमा विद्वानहरूबाट ज्ञानको अर्थ बडा बडा ठुल्ठुला अक्षरमा ठुल्ठुला मूर्तिमा देखाउँदा पो हामी अलमलमा परेका हौँ र। ए भगवती भनेको त 18 हातको पो हुनुहुन्छ र, 2 हातकोलाई कसरी मान्ने, 18 हातकोलाई पो मान्ने। देवता भने त 4 हातको पो हुनुहुन्छ र, देव 2 हातकोलाई कसरी मान्ने? हामी त 4 हातको भगवानलाई खोजिरहेका छौँ, 18 हातको देवीलाई खोजिराखेका छौँ। नभेटाउँदाखेरि हामी भगवान भगवती हुनुहुन्न भन्नेमा पुग्छौँ हामी जबरजस्ती। तर त्यो देखाएको किन? ध्यान सबैको जाओस् त्यसमा, 18 हातको देवीमा जाओस्, किन शक्तिशाली हो। यसरी आफूलाई देवी भगवतीमा केन्द्रित गरेपछि आफ्नो विषय भाव गयो, शरीर भाव गयो, देवी भगवती भाव आयो नि त। त्यहाँबाट बल्ल ज्ञानको तात्पर्य, गीताको तात्पर्य सुरु हुन्छ।
परिणाम हो शुद्ध अनुभव, शुद्ध अनुभवको अनुभव। किनभने देखिने चिज त रहिराख्दैन नि त। भले एकछिन देखियो, देखुन्जेल देखियो, देखिरहने चिज त रहिराख्दैन नि। त्यसैले देखिने जो सद्भाव छ र नदेखिने जो अभाव छ, भाव र अभावलाई जान्नेवाला त भाव र अभावदेखि सधैँ रहित हुन्छ नि त। त्यो अनुभव त शुद्ध अनुभव हो, ब्रह्मको अनुभव। यो ब्रह्मको स्थितिमा आनन्दै आनन्दको अनुभव हुन्छ, आनन्दै आनन्दको अनुभव हुन्छ। तर यहाँ फरक कसरी पर्यो भने पञ्चमहाभूतको शरीरलाई आफू भन्दाखेरि हामी गोलमालमा परेका हौँ। किनभने शरीरमा आफू बुद्धि भइरहेको नि, म त शरीरै हुँ, शरीरै मेरो हो, शरीरै म हो भन्ने यस्तो भयो कि हामी। त्यसैले दिनमा 100 चोटि पनि हामी ऐना हेर्न तयार हुन्छौँ, 100 चोटि अगाडि भेटाएमा, ऐना अगाडि भेटाएमा। किन शरीर बुद्धि छ नि त। अनुहार कस्तो छ, जस्तो अनुहार छ त्यस्तै आफूलाई ठान्ने। शरीरको रूपरङ कस्तो छ, कति उमेरको, हेर्दा कस्तो देखिन्छ, कालो गोरो अग्लो होचो, दुब्लो पातलो, रोगी निरोगी, त्यही अनुसार आफूले आफूलाई हेर्ने। यो त पञ्चमहाभूतको हो नि। पञ्चमहाभूत अज्ञानको, मायाको, अविद्याको, सङ्कल्पको हो। त्यो सङ्कल्प भनेको ब्रह्म हो, सङ्कल्प रूप हो नि त पञ्चमहाभूत। पञ्चमहाभूतबाट यो शरीर पाँचबाट 5 पञ्चे 25 रूपमा, 25 रूपमा यो बसिराखेको छ। जस्तो अब पृथ्वीको हिस्सा, हाड, छाला, रौँ, नसा, यो जो छ हाड, मासु, छाला, नसा, रौँ, यो पृथ्वी हिस्सा, पृथ्वीको हो यो, हाम्रो होइन। अनि जलको हिस्सा, वीर्य हिस्सा, रगत हिस्सा, पसिना हिस्सा, अनि कफ हिस्सा, पित्त हिस्सा पानीको हो, हाम्रो होइन। हामी त चैतन्य हो नि त, चैतन्यमा कहाँ हुन्छ यस्तो। अनि आएर तेज हिस्सा, भोक लाग्छ नि, प्यास लाग्छ नि, खाएपछि फेरि अल्छी लाग्छ नि त, अनि त सुत्नु पर्यो नि त, अनि सुतेर उठेपछि त उज्यालो अनुहार हुन्छ नि त। लौ, त्यो त तेजको हो, तेजको उज्यालोलाई मेरो मुख उज्यालो हो भनेर दङ्ग पर्ने, कस्तो कस्तो भ्रममा पर्यो। हावा हिँड्नु हावाको काम हो, दौडने हावाको काम हो, उठ्नु हावाको काम हो, बस्नु हावाको काम हो, हात खुट्टा फैलाउन हावाको काम हो। पाँचवटा शिर आफ्नो भनेर दङ्ग, त्यो आकाशको छिद्रै छिद्र छ नि त भित्र, खाली नै खाली छ भित्र आकाश, घाँटी भित्र त खोक्रो छ नि त आकाश, हृदय खाली छ आकाश, अनि कम्मर भित्र खाली छ आकाश, पेट खाली छ। अनि हामी खान्छौँ नि त, डम्म खान्छ, खाली भएर न खाएको, राख्ने ठाउँ नभए किन खान्थ्यो मान्छे? त्यो त आकाशको, आकाशकोलाई आफ्नो भनेर दङ्ग हामीहरू। पञ्चमहाभूतको पाँचवटाबाट 5 पञ्चे 25 रूपमा रहेको यो जो पिण्ड छ, यसलाई आफू आफ्नो भनेर हामी दङ्ग। यही भुलले गर्दाखेरि आनन्दै आनन्द आफू भएर पनि दुःखै दुःख हुनु पर्यो कि। अरूको चिजलाई जति मिलाए पनि मिल्दै मिल्दैन नि, आफ्नो चिजमा पो मिल्छ। आफ्नो सिटमा बसे पो मिलाउन सकिन्छ र अर्काको सिटमा बस्ने मिलाउन खोज्ने कहाँ मिल्छ र? त्यो त झै झगडामा बितिहाल्यो। आफू आफ्नो ठाउँमा बस्नु पर्यो, आफू आफ्नो ठाउँमा आनन्दै आनन्द, त्यो त ब्रह्म रूपले हुन्छ नि त, शिव रूपले हुन्छ, चैतन्य रूपले हुन्छ, पशुपतिनाथ रूपले हुन्छ। पञ्चमहाभूतकोलाई आफू आफ्नो भनेर हामीहरू दङ्ग पर्ने। त्यसैले ज्ञानमा अज्ञान हुँदैन। अज्ञान नभएपछि यो दुःखको संसार हुँदैन।
ज्ञानलाई नजाने अज्ञान आउने हो, ज्ञानमा रहे अज्ञान आउँदै आउँदैन। यसैले ज्ञानमा रहिरहनु हो परिणाम आनन्दै आनन्द, केवल आनन्दै आनन्द। यो सबैको मौलिक स्वरूप हो आनन्दै आनन्द। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट अनि बुटवल मुक्ति एफएम, रेडियो परासी एफएमबाट प्रस्तुति हो। मोक्ष संस्था अखण्ड सुख केन्द्रबाट प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदीपबाट अहिले 15 मिनटको समय भइसकेको छ।